अस्ति नैदेखिको एउटा विषय बाँकी रहेको छ, त्यसकारण अलिकति ढिलो भएको छ। त्यहाँदेखि उताको समय अलिकति लिएर हामीले आधा घन्टा पुरा गर्नुपर्नेछ। आजको विषय हो व्यक्तिवाद। व्यक्तिवाद सम्पूर्ण समाजको र कम्युनिस्ट आन्दोलनको पनि अत्यन्त गम्भीर समस्या हो। आज समाजमा जुन शोषण देखा परेको छ, उत्पीडन देखा परेको छ र स्वयं कम्युनिस्ट आन्दोलनमा पनि बारम्बार अवसरवाद पलायनका जो प्रवृत्तिहरू देखा पर्छन्, त्यसको मूल कारण व्यक्तिवाद नै हो। व्यक्तिवाद भन्नुको अर्थमा हुन्छ समाजका आम हितका तुलनामा आफ्नो व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिनु। त्यति मात्र होइन, समाजको हितमाथि कुठाराघात गरेर, शोषण गरेर, उत्पीडन गरेर व्यक्ति स्वार्थलाई पूर्ति गर्ने प्रयत्न गर्नु, त्यो नै व्यक्तिवाद हो। त्यसको विपरीत हामीले बढीभन्दा बढी समाजको हितका पक्षमा काम गर्ने प्रयत्न गर्नुपर्छ। त्यो दृष्टिकोणको विकास कहाँसम्म हुनुपर्छ भने एउटी आमाको आफ्ना सन्तानहरूप्रति जुन एउटा दृष्टिकोण हुन्छ, आफूलाई सम्पूर्ण रूपमा न्यौछावर गरेर या तिलाञ्जली दिएर पनि आफ्ना स्वार्थहरूको सेवा गर्ने, उनीहरूलाई सुख दिने, उनीहरूको भविष्यहरूको चिन्ता गर्ने जो दृष्टिकोण छ एउटा आमाको, त्यसलाई हामीले सिक्नुपर्छ। आमाको त्यो आफ्नो सन्तानप्रतिको त्यो प्रेम हो। संसारका सबै प्रकारका प्रेम भावना प्रेमहरूभन्दा उच्च तहमा हुन्छ। त्यो चिजलाई हामीले आत्मसात गर्ने प्रयत्न गर्नुपर्छ। कम्युनिस्टहरूले पनि आमाको त्यो दृष्टिकोणलाई अपनाउने प्रयत्न गर्नुपर्छ। त्यसको अर्थ हो हामीले सम्पूर्ण समाजप्रति आमाको सन्तानहरूप्रति जुन प्रकारको प्रेम भावना हुन्छ, सेवा भावना हुन्छ, सन्तानको हितको लागि आफूलाई सम्पूर्ण रूपले समर्पण गर्ने त्याग्ने जो भावना हुन्छ, त्यस प्रकारको दृष्टिकोण हामीले सम्पूर्ण समाजप्रति अपनाउनुपर्छ, क्रान्तिप्रति अपनाउनुपर्छ। र त्यसरी नै एउटा त्यो हाम्रो दृष्टिकोणको सर्वोच्च रूप हो। तर हाम्रो स्वभाव त्यसका विपरीत हुन्छ, समाजको आम सोचाइ त्यसको विपरीत हुन्छ। मानिसले आफ्नो व्यक्ति स्वार्थको लागि, व्यक्तिगत फाइदाको लागि समाजलाई बढीभन्दा बढी नोक्सान पुर्याउने प्रयत्न गर्छन्। शोषक वर्गहरूले त त्यो गर्छन् नै। शोषक वर्गहरूले सामन्त पुँजीपति वा साम्राज्यवादी शक्तिहरूले आफ्नो हितको लागि सम्पूर्ण समाजका हितमा चाहिँ कुठाराघात गर्ने प्रयत्न गर्छन्। ठुलो जनसमूहमाथि शोषण र उत्पीडन गर्ने प्रयत्न गर्छन्। कैयौँ देशहरूलाई लुट्ने र पराधीन गराउने कामहरू गर्छन्। तर त्यो कुरा त्यहीँसम्म सीमित छैन। समाजका अरू साना तिना सुदखोरहरू पनि त्यो काम गर्छन्, नाफाखोरहरूले त्यो काम गर्छन्। निम्नवर्गीय जनतामा पनि त्यो प्रवृत्ति काफी हदसम्म पाइन्छ। हामी देख्छौँ समाजमा कैयौँ उत्पीडनहरू, ठगीहरू, तस्करीहरू, महिलाहरूलाई बेच्ने कामहरू, यस प्रकारका कामहरू साधारण जनताका मानिसहरू पनि गर्छन्, जनसाधारण मान्छेहरू पनि गर्छन्। पकेटमारी गर्ने भन्नुहोस्, रिक्सावाले अरूलाई ठग्ने, यी सबै काम त सामान्य जनसाधारणसँग सम्बन्धित मान्छेहरू पनि गर्छन्। त्यस कारण तपाईँले देख्नुहुन्छ व्यक्तिवाद समाजको कति ठुलो विकृत प्रवृत्ति हो। त्यस कारण हामी त्यो प्रवृत्ति त्यहीँसम्म सीमित रहँदैन, कम्युनिस्टहरूमा पनि देखा पर्छ। कैयौँ कम्युनिस्टका ठुल्ठुला नेताहरू हुन्छन्, मन्त्री बनेका हुन्छन्, केन्द्रीय कमिटीका सदस्यहरू बनेका हुन्छन्, सांसदहरू बनेका हुन्छन्, मन्त्रीहरू बनेका हुन्छन्, प्रधानमन्त्रीहरू बनेका हुन्छन्। उनीहरूमा पनि त्यस प्रकारको प्रवृत्ति हाबी भयो भने उनीहरूले समाजलाई बिर्सिन्छन्, जनतालाई बिर्सन्छन्, अनि कसरी ठगेर, शोषण गरेर, भ्रष्टाचार गरेर आफ्नो सम्पत्ति कमाउने भन्ने विचार गर्छन्। उनको अगाडि आफ्नो परिवारको स्वार्थ हुन्छ, आफ्नो छोराछोरीहरूको भविष्य सुन्दर बनाउने सपना हुन्छ। त्यसको लागि उनले राष्ट्रलाई, जनतालाई, देशलाई समेत, देशको समेत सौदाबाजी गर्ने काम गर्दछन्, देशको समेत सौदाबाजी गर्ने काम गर्दछन्। त्यसकारण त्यसैले हामीले व्यक्तिवाद कति गलत प्रकारको विकृति हो त्यसलाई बुझ्नुपर्छ। त्यसको अर्थ व्यक्तिले आफ्नो हितको लागि कुनै काम गर्नुहुन्न भन्ने होइन। व्यक्तिले पनि छोराछोरी पाल्नुपर्छ, जीवन निर्वाह गर्नुपर्छ, घर चाहिन्छ, कपडा चाहिन्छन्, शिक्षा चाहिन्छ। यसको लागि हामीले व्यक्ति रूपमा पनि केही न केही कमाइ गर्नै पर्छ, नोकरी गर्नुपर्छ, अरू विभिन्न पेसाहरू गर्नुपर्छ। यो सबै गर्ने कामलाई हामीले गलत भन्दैनौँ। हामीले यो मात्र भन्छौँ, आफ्नो त्यो उद्देश्य पुरा गर्नको लागि, आफ्नो व्यक्तिगत हित पुरा गर्नको लागि हामीले समाजलाई ठग्ने, नोक्सान गर्ने, तस्करी गर्ने, लुट्ने काम नगरियोस्, समाजलाई शोषण गर्ने काम नगरियोस्। हामीले मुख्य गर्नुपर्ने यो। त्यही कारण हामीहरूमा त्यस प्रकारको दृष्टिकोण विकास हुनुपर्छ। हामीले आफ्नो व्यक्तित्वलाई सामाजिककरण गर्ने प्रयत्न गर्नुपर्छ। हामीले आफ्नो व्यक्तित्वलाई, आफ्नो हितलाई समाजसित जोडेर पुरा गर्ने प्रयत्न गर्नुपर्छ। किनभने हाम्रो व्यक्तिगत हित पनि, हाम्रो व्यक्तिगत फाइदा पनि समाजको हितसँग जोडिएको छ, समाजको विकाससँग जोडिएको छ। भने कुनै देशमा एउटा शान्ति व्यवस्था हुन्छ भने शान्ति व्यवस्था भन्नुको अर्थ हुन्छ केही मुठीभर सामन्तहरूले ठुलो पैमानामा जनतालाई शोषण गर्ने काम। पुँजीवादी व्यवस्था भन्नुको अर्थ हुन्छ केही पुँजीले ठुलो पैमानामा जनतालाई शोषण गर्ने काम। साम्यवादको अर्थ हुन्छ केही देशहरूले, केही एउटा साम्यवादी शक्तिहरूले संसारका धेरै देशहरूलाई शोषण गर्ने काम। यो त्यस प्रकार शोषणको सोचाइबाट हामी बढ्नुपर्छ। हामीले आफ्नो मिहिनेत गर्नुपर्छ, कमाइ गर्नुपर्छ, श्रम गर्नुपर्छ, त्यसको आय हुन्छ, त्यसमा त जीवन निर्वाह गर्ने प्रयत्न पनि गर्नुपर्छ। किन आखिरीमा अन्तमा हामीले व्यक्ति रूपमा कमाइ नगरिकन हाम्रो जीवन निर्वाह त्यो त समाजवादी समाजमा पनि आवश्यक पर्छ। भोलि समाजवादको त कुरै छाडिदिनुहोस्, समाजवादी समाजमा पनि व्यक्तिगत हाम्रो जीवनको निर्वाहका लागि केही व्यक्ति सम्पत्ति चाहिन्छ, त्यो राज्यले दिएको होस् या हाम्रो कमाइबाट आएको होस्, व्यक्ति सम्पत्ति त हामीलाई त्यो बेला पनि चाहिन्छ। त्यस कारण व्यक्ति सम्पत्ति चाहिँदैन भन्ने होइन। त्यसकारण हामीले त्यसको लागि प्रयत्न गर्छौँ। तर त्यसको लागि हामीले के गर्नुपर्छ भने हामीले जो सम्पत्ति कमाउँछौँ व्यक्तिगत जीवन निर्वाहको लागि, त्यो समाजको शोषण गरेर हुनु हुँदैन, ठगी गरेर हुँदैन, अन्य जनताको हितमाथि कुठाराघात गरेर हुनु हुँदैन। हामी भने त्यति मात्र हो। र यसरी अर्को कुरा, अर्को एउटा पक्ष, हाम्रो जो व्यक्ति हित हुन्छ त्यो हित विशुद्ध व्यक्तिगत प्रयत्नद्वारा सफल हुँदैन। तर भन्नुहोस् त, समाजको हितसित जोडिएको छ, हाम्रा सबै हितहरू समाजको हितसित जोडिएको हुन्छ।
समाजको उन्नति हुन्छ, समाजको विकास हुन्छ, उद्योग हुन्छ, बाटा हुन्छ, शिक्षा हुन्छ, यसरी यो देश सम्पन्न हुन्छ भने हाम्रो हित पनि धेरै पुरा हुन्छ। तर यदि समाज गरिब हुन्छ, निर्धन हुन्छ, रोजगारी हुँदैन, उद्योग हुँदैन, कल कारखाना हुँदैन, कृषिको उन्नति हुँदैन भने तपाईँको हितमा चाहिँ कुठाराघात पर्छ। यदि समाजमा सामन्तहरूले, पुँजीपतिहरूले, साम्राज्यवादीहरूले धेरै शोषण गर्छन् भने समाजको विकास हुन सक्दैन। त्यो अवस्थामा तपाईँको हितमाथि पनि कुठाराघात हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्छ, हाम्रो हित, व्यक्ति हित पनि समाजको हितसँग जोडिएको हुन्छ। त्यसकारण त्यसैले हामीले के गर्नुपर्छ भने हाम्रो व्यक्तिगत हितको लागि पनि आफ्नो व्यक्तिगत कमाइ गर्नुको साथसाथै समाजको हितका लागि पनि प्रयत्न गर्नुपर्छ। कुन कुन कुराबाट समाजको हितमा बाधा पुगेको छ, ती बाधा र अवरोधका विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्छ। सामन्तवादले गर्दा समाजको विकासमा बाधा पुगेको छ, त्यसमा सामन्ती सोचलाई खत्म गर्ने प्रयत्न गर्नुपर्छ। पुँजीवादी शोषणले गर्दाखेरि समाजको हितमा बाधा पुगेको छ, त्यस कारण त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ। तस्करी, त्यसै गरी भ्रष्टाचार, यी सबैले गर्दाखेरि समाजको हितमा बाधा पुगेको छ, समाजको विकासमा अवरुद्ध भएको छ, त्यस कारण तिनीहरूको विरुद्ध सङ्घर्ष गर्नुपर्छ। भ्रष्टाचारै हेर्नुहोस्, भ्रष्टाचार समाजको एउटा अत्यन्त ठुलो रोग हो। तपाईँले दिनदिनै सुन्नुहुन्छ, पढ्नुहुन्छ, केही समाज देशमा कति धेरै भ्रष्टाचार भएको छ। पहिले हजारौँ भ्रष्टाचार हुन्थ्यो, पछि लाखौँ हुन्थ्यो, पछि करोडौँ हुन थाल्यो, अरबौँको भ्रष्टाचार हुन्छ। त्यसरी यो ठुल्ठुला पुँजीपति, तस्कर, कर्मचारी, अधिकृतहरू र विदेशी पुँजीपतिहरू, दलाल पुँजीपतिहरू अरबौँ अरबौँ रुपियाँको भ्रष्टाचार, त्यसको असर कहाँ पर्छ? त्यसको असर जनताको हितमा पर्छ, देशको विकासमा पर्दछ। त्यसमा हाम्रो काम तपाईँले आफ्नो व्यक्ति हितको लागि एक्लो किसिम र किसिमले आँखा चिम्लेर प्रयत्न गरेर मात्र हुँदैन। त्यस प्रकार सबै जनताको हितमाथि कुठाराघात गर्ने सबै सामन्ती हुन्, पुँजीवादी हुन्, भ्रष्ट तत्त्वबाट हो, साम्राज्यवाद हो, त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ। तपाईँले त्यो सङ्घर्ष सहिलेसँग गर्न दिनुहुन्न। समाजमा जुन तत्त्वले भ्रष्टाचार गरेर, शोषण गरेर, उत्पीडन गरेर आफ्नो सम्पत्ति कमाएका छन्, धेरै सम्पत्ति कमाएका छन् या कमाउन चाहन्छन्, तिनीहरूले आफ्नो शरीरसँग आफ्नो भ्रष्टाचार छाड्न चाहँदैनन्, शोषण छाड्न चाहँदैनन्, तस्करी छोड्न चाहँदैन, भ्रष्टाचार गरेर करोडौँ अरबौँ रुपियाँ कमाइराखेका छन्। त्यो स्रोतलाई उनीहरूले बन्द गर्न चाहँदैन, त्यसलाई कायम राख्न चाहन्छन्। त्यसकारण ती उनका शोषण, उत्पीडन, भ्रष्टाचार विरुद्ध सङ्घर्ष गर्नलाई उनीहरूले पुरा दमन गर्छन्। त्यसको लागि उनीहरूसँग के छ? राज्य शक्ति छ। राज्य वास्तवमा जनताको सेवाको लागि हुँदैन। उनीहरूको भ्रष्टाचारीहरूको, तस्करहरूको, पुँजीपतिहरूको, सामन्तहरूको हितको रक्षाको लागि हुन्छ। त्यसका विरुद्ध पनि सङ्घर्ष गर्नुपर्छ। त्यसो यसरी यो त्यसकारण हामीले एउटा हाम्रो आफ्नो आफ्नो हितको लागि पनि हामीले सामाजिक कार्यहरूमा ध्यान दिनुपर्छ। सामान्य सुधारको लागि कुरा गरेर हुँदैन। उनीहरू तिनीहरूका विरुद्ध सङ्घर्षमा जोड दिनुपर्छ, बडो सङ्घर्षमा जोड्नुपर्छ, क्रान्तिकारी आन्दोलनमा जोड दिन्छ। शरीरसँग उनीहरूले आफ्नो स्वार्थ छाड्दैनन्। त्यस कारण उनीहरूले तिनीहरूका विरुद्ध क्रान्तिकारी सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष एक्लै गर्न सकिन्न। तपाईँले एक्लै एक्लै सङ्घर्ष गरेर त कहाँ सङ्घर्ष गर्न सक्नुहुन्छ? त्यस कारण तपाईँलाई सङ्गठन चाहिन्छ, पार्टी चाहिन्छ। पार्टीहरू पनि एउटा जब त्यो अनुशासित हुन्छ, सही दृष्टिकोण हुन्छ, सही उद्देश्य हुन्छ, सही सिद्धान्त हुन्छ, त्यसमा सिद्धान्त उद्देश्य भएको पार्टीले सङ्घर्ष गर्नुपर्छ। एउटा भन्नुहोस्, अब कुनै प्रतिक्रियाशील पार्टी छ भने उसले जनताको हितको लागि काम गर्दैन, सामन्तहरूको स्वार्थको लागि काम गर्छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले हेर्नु, त्यसले के गर्छ? उसले राजा ल्याउन कोसिस गर्छ। राजतन्त्रद्वारा देशमा कति नोक्सान पुगेको छ, कति ढाई ढाई वर्ष, 100 वर्षसम्म राजतन्त्र नेपालमा थियो। उसले व्यापक रूपमा जनतालाई लुटे, ठुल्ठुला दरबार बनाए, ठुलो जग्गा माथि कब्जा जमाए। अब त्यसले फेरि त अहिले उनीहरूलाई त्यो राजतन्त्र गयो, उनीहरू छटपटाइरहेका छन्, पानीबाट बाहिर ल्याएको माछा जस्तो छटपटाइरहेका छन्। त्यस कारण उनीहरूले फेरि राजतन्त्र ल्याउन चाहन्छन्। कैयौँ पार्टीहरू त्यही राजतन्त्र ल्याउनुको लागि पार्टी बनेका छन्। त्यसै भारत देशमा भारतीय साम्राज्यवादले नेपालमाथि शोषण गर्न चाहन्छ, उत्पीडन गर्न चाहन्छ, प्रभुत्व कायम गर्न चाहन्छ। त्यस कारण उनीहरूले नेपालको तराईलाई खान चाहन्छन्, नेपालको व्यापार उद्योग सबैमा उनीहरूले कन्ट्रोल गर्न चाहन्छन्, त्यसबाट फाइदा उठाउन चाहन्छन्। त्यहाँका भारतका ठुल्ठुला पुँजीपतिहरूको लागि नेपालको बजार सुरक्षित गर्न चाहन्छन्। त्यसकारण उनीहरूले नेपालमा फेरि आफ्नो स्वार्थ पुरा गर्ने पार्टीहरू बनाएका छन्, त्यसबाट पनि हाम्रो काम चल्दैन। त्यसले सामन्त पुँजीपति तस्करहरूको हितको लागि काम गर्ने पार्टीहरू छ, त्योबाट काम चल्दैन। हामीलाई यस्तो पार्टी चाहिन्छ जो पुरै जनताको हितको लागि सङ्घर्ष गरोस्, कुनै प्रकारको भ्रष्टाचार नगरोस्, जनताको हितको लागि लडोस्, त्यस्तो पार्टीहरू चाहिन्छ। राजनीतिक पार्टी भन्ने बित्तिकै सबै राजनीतिक पार्टी बराबर हुँदैनन्। डाक्टर हेर्नुहोस्, सबै डाक्टर बराबर हुँदैनन्। कोही डाक्टर जनताका लागि उनको क्लिनिक बेचेर तस्करी गरेर धन कमाउने डाक्टर पनि हुन्छन्, कोही नक्कली दर औषधिहरू बनाएर धन कमाउने सम्झने डाक्टर पनि हुन्छन्, कोही राम्रो जनताको सेवा गर्ने प्रकारका डाक्टर पनि हुन्छन्। डाक्टर सबै एकै हुँदैनन्, साहित्यकार सबै एकै हुँदैनन्, त्यसै मास्टरहरू सधैँ एकै हुँदैनन्। कैयौँ मास्टर हुन्छन् जसले नक्कली सर्टिफिकेटहरू बनाएर या राम्रो नम्बर ल्याएका छात्रहरूको नम्बर कटाएर अनि घुस दिने विद्यार्थीको नम्बर बढाएर स्वर्ण पदक दिने डाक्टरहरू, शिक्षक, प्रोफेसर पनि हुन्छन्। हाम्रो त्रिभुवन युनिभर्सिटीमा पनि त्यस्ता कैयौँ घटनाहरू भएका छन्। यसै जुन त भने त्यसै गृहस्थी महिलाहरू भन्नुहोस्, सबै राम्रा हुन्छन् भन्ने होइन। कैयौँ ठग्ने महिलाहरू हुन्छन्, विवाह गर्छन्, लोग्नेलाई ठग्ने कोसिस गर्छन्, उत्तीर्ण गर्छन्, जहाँ सम्पत्ति हुन्छ त्यो एउटा लोग्नेबाट स्वार्थ पुरा भएन भने अर्को क्षेत्र जान्छन्। त्यसै व्यापारीहरू सबै राम्रा हुँदैनन्, कैयौँले तस्करी गर्छन्, कालोबजारी गर्छन्, नक्कली सामानहरू बेचेर पैसा कमाउँछन्। यसै समाजमा जहाँ पनि राम्रा नराम्रा मान्छेहरू हुन्छन्। त्यसरी गरेर चाहिँ ठिक छ, पार्टी पनि राम्रा नराम्रा हुन्छन्, नेताहरू कार्यकर्ता पनि राम्रा नराम्रा हुन्छन्। हामीले के कसो गर्नुपर्छ, हामी त्यस प्रकारका सबै नराम्रा कुराबाट बच्नुपर्छ। त्यसको लागि हामी के गर्नुपर्छ, हामीले हाम्रो स्वार्थलाई, हाम्रो हितलाई सम्पूर्ण समाजको हितसँग जोडेर हेर्नुपर्छ। हामीले तपाईँले आफ्नो व्यक्तिगत स्वार्थको मात्र विचार गर्नु हो भने के हुन्छ? समाज खत्तम हुन्छ, तस्कर बढ्छन्, भ्रष्टाचार बढ्छन्, शोषण बढ्छन्, कसैले विरोध गर्दैन अनि मौन छन् उनीहरू। जो बारी हुन्छ नि, बारी मकै हुन्छ, तपाईँले मकैको खेती गरेर मात्र हुँदैन, त्यसमा घाँस उम्रन्छ, झार उम्रन्छ, त्यसलाई पनि फाल्नुपर्छ। धान रोप्नुहुन्छ, त्यो घाँस आउँछ, त्यसलाई फोर्नु बचाउनुपर्छ। तर मकै छर्नुहुन्छ, मकै छरेर चुपचापसँग बसेर त काम चल्दैन। त्यहाँ बाँदर आउँछ भने बाँदरलाई पनि धपाउने कोसिस गर्नुपर्छ। त्यसै गरेर तपाईँले बाख्रा पाल्नुहुन्छ, गाई पाल्नुहुन्छ, बाघ आउँछ भने त्यसलाई पनि बचाउनु कोसिस गर्नुपर्छ। यसै गरेर त्यसै गरेर देशमा पनि समाजमा पनि यस प्रकार कैयौँ घाँसहरू हुन्छन्, बनमारा उम्रन्छ। बनमारा घाँस तपाईँलाई थाहा छ, जब बनमारा आउँछ सारा वनलाई खत्तम पारिदिन्छ। यो राजनीतिमा पनि हुन्छ, पार्टीमा पनि हुन्छ, समाजमा पनि हुन्छ। त्यस प्रकारका सबैका विरुद्ध हामी सङ्घर्ष गरेर चुपचाप सबै खुरु खुरु म आफ्नो खेती गर्छु, आफ्नो गृहस्थी गर्छु, केटीकेटीको लालन पालन गर्छु भनेर मात्र कहाँ पुग्छ र? तपाईँले सबै सोझो किसिमका काम गरे पनि अरूले दिन्नन्, ठगले दिन्नन्, तस्करले दिन्नन्। अब तपाईँको छोरी होला, अब तपाईँले त्यो छोरीलाई एउटा अर्को महिला ल्याएर त्यसलाई फकाएर लगेर चाहिँ विदेशमा लगेर बेचिदिने, त्यसो तर त्यसका विषयबाट पनि सावधान हुनु पर्यो। बर्खा आउँछ, त्यसमा असिना पर्छ, पहिरो जान्छ, बाढी आउँछ, त्यो सबैबाट बच्न पनि कोसिस गर्नु पर्यो। यसमा तपाईँले खालि एकरो किसिमको मैले गृहस्थी गर्छु, आफ्नो व्यापार गर्छु, पढाइ गर्छु, नोकरी गर्छु, जब गर्छु, व्यापार गर्छु, मजदुरी गर्छु भनेर मात्र समाजमा तपाईँ सोझो किसिमको गरेर चल्दैन। त्यसका सामाजिक कुरामा ध्यान दिनुको भनेको अर्थ त्यो समाजको सेवा मात्र होइन, तपाईँको आफ्नो व्यक्ति सेवा पनि हो। व्यक्ति सेवा भनेको अर्थ तपाईँले चाहिँ व्यक्तिको आफ्नो हितको लागि पनि तपाईँले समाजसँग, तपाईँको हित समाजसँग जोडेको छ। समाजसित मात्र जोडेको छैन, तस्करसँग जोडेको छ, पुँजीपतिसँग जोडेको छ, सामन्तसँग जोडेको छ, चोरसँग जोडेको छ, बदमाससँग जोडेको छ, भ्रष्टाचारीहरूसँग जोडेको छ, पुँजीपतिसँग जोडेको छ, साम्राज्यवादीसँग जोडेको छ। तपाईँ चुपचाप खुरुखुरु आफ्नो काम गर्छ भने उनीहरूले सबैले तपाईँलाई ठग्ने प्रयत्न गर्छ। त्यसकारण तपाईँ ती सबैका विरुद्ध लड्नु पनि तयार हुनुपर्छ। त्यो लडाइँ तपाईँले एक्लै गर्न सक्नुहुन्न। त्यसलाई बलियो सङ्गठन चाहिन्छ, बलियो पार्टी चाहिन्छ र त्यसको लागि एउटा सही सिद्धान्त चाहिन्छ, सही दर्शन चाहिन्छ। त्यो दर्शन भनेको मार्क्सवादी लेनिनवादी दर्शन। मार्क्सवादी दर्शन नै एउटा यस्तो दर्शन हो, मार्क्सवादी लेनिनवादी दर्शन नै संसारको एउटा दर्शन हो जसले सबै शोषणको विरोध गर्छ, सबै भ्रष्टाचारको विरोध गर्छ, सामन्तवादको विरोध गर्छ, पुँजीवादको विरोध गर्छ र साम्राज्यवादको विरोध गर्छ। त्यसकारण तपाईँले यो समाजको मुक्तिको लागि मार्शल आर्ट बाहेक अरू कुनै उपाय छैन, मार्शल आर्ट लेनबाहेक अरू कुनै उपाय छैन। त्यस कारण तपाईँले पढ्नुपर्छ। मार्शलले तपाईँलाई लड्न सिकाउँछ, दुश्मनको चिन्न सिकाउँछ, सङ्घर्ष कसरी गर्ने त्यो सिकाउँछ, सङ्घर्ष गर्ने पार्टी कसरी बनाउने त्यो सिकाउँछ, महिलाहरूलाई कसरी, महिलाहरूमाथिको अन्याय अत्याचार भेदभाव कसरी खत्तम गर्ने त्यो सिकाउँछ। त्यसै किसानहरूमाथि अन्याय अत्याचार शोषण जे भएको छ त्यसलाई खत्तम कसरी गर्ने त्यो सिकाउँछ। यसरी मार्शलले तपाईँलाई फेरि लड्ने एउटा हतियार दिन्छ। त्यस प्रकारको हतियार बिना तपाईँ अगाडि बढ्न सक्नुहुँदैन। त्यसरी हामीले यसरी व्यक्ति, तर यसको विपरीत तपाईँले खालि व्यक्ति स्वार्थको दायरा मात्र हेर्न थाल्नु हो भने, मेरो घर, मेरो परिवार, मेरो छोराछोरी मात्र हेर्न थाल्नु हो भने तपाईँलाई शोषकहरूले दबाउँछन्, पुँजीपतिहरूले दबाउँछन्, सामन्तहरूले दबाउँछन्। त्यस कारण देशलाई खतम पार्छन्, देश बर्बाद हुन्छ। आज देशको उन्नति हुन सकिरहेको छैन, किनभने धेरै मान्छेहरूले समाजको विषयमा सोच्ने भन्दा, समाजको हितलाई सोच्ने भन्दा, आफ्नो व्यक्ति हितलाई पनि समाजसँग जोडेर सोच्ने भन्दा व्यक्ति रूपमा सोच्ने बढी हो। सबैले आफ्नो नोकरी गर्यो, व्यापार गर्यो, मलाया गयो, अरब देशमा गयो, जापान गयो, जर्मनी गयो, पैसा कमायो, ल्यायो, तर देशको विकास हुँदैन। त्यो सबै के हुन्छ, बालुवामा पानी खनाए जस्तो हुन्छ। तपाईँले चाहिँ बारम्बार त्यही गरेर, आज पनि त्यही नोकरी गरेर, आज पनि त्यो अर्काको चाकरी गरेर आफ्नो जीवन निर्वाह गर्ने प्रयत्न गर्छ। आज पनि नोकरी गरेर केही पैसा कमाएर ल्याउनुहुन्छ, 2 दिनमा सिद्धिन्छ, अर्को महिनामा सिद्धिन्छ। अनि देश त जहाँको त्यहीँ पछि नै हुन्छ। देश त्यो चाहिँ बालुवाको घर जस्तो हुन्छ, कहिले पनि त्यो उँभो उँधो उँभो लाग्दैन। त्यसकारण देशलाई अगाडि बढाउनलाई, हाम्रो समस्यालाई समाधान गर्नलाई के गर्नुपर्छ? देशलाई अगाडि बढाउनुपर्छ, देशको विकास गर्नुपर्छ। देशको विकास सही सिधा औँलाले हुँदैन। त्यहाँ चौथरी रूपमा काँडाहरू छन्, चौथरी रूपमा वन जन्तुहरू छन्, हिंसा।